धान झुलेको छ, काँजाउँ काँजाउँ भइरहन्छ, मन डुलेको छ भन्ने भाका थियो त्यो बेला। वास्तवमा यो मगर समुदायले बोल्ने गाउने भाका रहेछ भन्ने कुराको मलाई सम्झना भयो। 2054 सालमा हामी गुल्मीसम्म पनि त्यो बेला पिच बाटो थिएन, सदरमुकामसम्म तमघाससम्म पनि त्यहाँसम्म कच्ची बाटो नै थियो, पाल्पादेखि कच्ची बाटो थियो। नाइट बसमा हामी त्यहाँ पुग्यौँ र भोलिपल्टको दिन तमघासबाट हिँडेर बागलुङको ग्वालीचौरमा नुहाइको मेला आयोजना हुन्थ्यो, अहिले पनि हुन्छ होला। त्यो नुहाइको मेलामा सांस्कृतिक कार्यक्रमहरू पनि हुने र पार्टीहरूले आमसभा पनि गर्ने, नेपाली काङ्ग्रेस पार्टीको पनि आमसभा थियो। त्यो आमसभामा सहभागी हुन भनेर म गएको बेलामा हामी तमघासदेखि हिँडेरै जानु पर्थ्यो। त्यहाँ पौधी अमराई क्रस गर्दै, अमराई भनेको डाँडो भयो, पौधी भनेको खोला हो, त्यो क्रस गर्दै पुल पनि झोलुङ्गे पुलहरू थिएन, जुत्ता खोलेर वारिपारी तर्दै खोलालाई वारी घरिवारी घरिपारी गर्दै गएको बेला र त्यो बेलाको त्यो गीतको त्यो भाकाको मलाई सम्झना भयो। त्यो वर्षको गीत, वर्षेनी भाकाहरू त्यसरी तोकिएको हुँदो रहेछ। त्यो वर्षको दोहोरीको भाका चाहिँ धान झुलेको छ, काँजाउँ काँजाउँ भइरहन्छ, मन डुलेको छ भन्ने भाका थियो त्यो बेला। मलाई त्यो बेलाको याद छ। अहिले उहाँले फर्के म त तिम्रै मायाले भन्ने गीत गाइरहँदा त्यही भाका रहेछ। त्यस्तै यही भाकाबाट गीतहरू हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा, जनमानसमा हाम्रो जुन वातावरण छ, एउटा सांस्कृतिक वातावरण छ, हुँदो रहेछ भन्ने फिल भयो र हामी निकै रमाइलो गरी यहाँ गीतहरू पनि सुन्यौँ र बहिनीहरूले राम्रो गरी नाच्नु पनि भयो। त्रिचन्द्र कलेज र अरू कलेजमा पढ्ने बहिनीहरू राम्रो किसिमले आफ्नो नृत्यहरू प्रस्तुत गर्नुभयो। नेपाल मगर विद्यार्थी सङ्घले अरुण थापा मगरज्यूलाई सम्झिने क्रममा उहाँको स्मृतिमा यस्तो रचनात्मक काम गर्ने गरेको छ। सबैजना एक ठाउँमा भेला हुनुहुन्छ, आफ्ना सांस्कृतिक पक्षहरूलाई पुनर्ताजगी गर्ने गर्नुहुन्छ, एकै ठाउँमा भेला भएर नाचगान गर्नुहुन्छ र सम्मानित पनि गर्नुहुन्छ। यो क्षेत्रमा लागेर योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मानित पनि गर्नुहुन्छ। योपालि प्रेमबहादुर थापा मगरज्यूलाई हामीले सम्मानित गऱ्यौँ। तनहुँको भीमातको उहाँ हुनुहुँदो रहेछ। उहाँको भीमात, ढोरबराही लगायतका ठाउँहरूमा मैले जाने अवसर प्राप्त गरेको छु। त्योसँग नजिकै पर्छ जस्तो लाग्छ हाम्रो श्यामजीको स्याङ्जा जिल्ला भए पनि चापागोट नजिकै पर्छ, त्यहाँबाट जोडिएको छ। मलाई लाग्छ ढोरफिर्दीबाट, ढोरबराही मन्दिरबाट चापागोटतिर जाने पदमार्गहरू पनि बन्ने क्रममा छ। त्यतापट्टि त्यो क्षेत्रलाई पदमार्गहरू बनाएर जाने आउने क्षेत्रको रूपमा बनाउने एउटा योजना छ भन्ने लाग्छ मलाई। म थुप्रै मगर बस्तीहरू भएका थुप्रै ठाउँहरूमा म गएको छु। यहाँ रेणुका हुनुहुन्छ, त्यो बाटो म पछिल्लो पटक बागलुङबाट माथि पातिहाल्न हुँदै रुकुम पूर्वको लुकम भन्ने गाउँ, पहिलो गाउँ, त्यो गाउँ हुँदै रुकुमकोट र रुकुमकोटबाट म रुकुमको सदरमुकाम, पश्चिम रुकुमको सदरमुकाम हुँदै जाजरकोट लगायतका ठाउँमा गत वर्ष भूकम्पपछि म जाने अवसर प्राप्त गरेको थिएँ। रुकुम र रोल्पाका थुप्रै ठाउँहरू, घरती गाउँ लगायत थुप्रै ठाउँहरू म जाने अवसर प्राप्त भएको छ। पूर्वको हाम्रो प्रेमिका राई अघि हुनुहुन्थ्यो इलामको, पूर्वदेखि पश्चिमसम्म मगर समुदाय फैलिएर बस्नुभएको छ र ती जिल्लाहरू, पाल्पा लगायतका जिल्लाहरूमा ठुलो बाहुल्यता छ। हाम्रो बेदजी दोस्रो पटक उहाँ गाउँपालिकाको अध्यक्ष भइसक्नु भएको छ। उहाँको पनि गाउँको तल कार्यक्रमको ठाउँको नाउँ म बिर्सिन्छु सधैँ भन्थेँ, कालीगण्डकीको किनारमा। त्यहीँबाट चाहिँ हामी कालीगण्डकीको करिडोर हुँदै बागलुङको मालडुङ्गा निस्केका थियौँ 2-3 वर्ष पहिले। म त्यसरी त्यो बाटो गएको थिएँ। धेरै ठाउँहरू यहाँहरूले अस्ति भर्खरै टुडीखेलमा भूमि पर्वको आयोजना भएको थियो, यहाँहरू कतिजना उपस्थित हुनुभएको थियो। भूमि पर्वमा त्यो लुगुमभन्दा पनि माथि पाटनबाट ल्याएको बुकी लिएर आउनुभएको थियो त्यहाँ दिदीबहिनीहरू, दाजुभाइहरू। र भूमि पर्व भनेको भूमिको पूजा हो, पृथ्वीको पूजा हो। त्यति मात्रै होइन, एउटा वृक्ष त्यहाँ खडा गरेर त्यो वृक्षमा चाहिँ ध्वजाहरू राखेर, रातो सेतो ध्वजाहरू राखेर पूजा गर्ने, प्रकृति पूजासँग पनि सम्बन्धित छ। यति धेरै यो लामो मैले वर्णन किन गरेँ भने म यो संस्कृति मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालयको तीनटा अलग अलग काम छ। संस्कृतिको काम भनेको यो नदेखिने कुरा हो, संस्कृति यो अभौतिक कुरा हो, देखिँदैन, तर संस्कृतिभित्रै सबै थोक छ, प्राण छ। हाम्रो भाषा यो संस्कृतिकै पक्ष हो। हाम्रो वेशभूषा पनि, वेशभूषाले बोकेको त्यसको अर्थ पनि त्यो पनि संस्कृतिकै पक्ष हो। हाम्रा खानपानहरू, हामीले खाने कुराहरू, हामीले खाने कुराका पछाडिको पनि एउटा आफ्नै विज्ञान छ, त्यो पनि एउटा संस्कृतिकै पक्ष हो। हामीले यो सेतो चामलको अहिले टीका लगायौँ, हामी कहाँ पनि बाजुरामा पनि हामी रातोको टीका चल्दैन थियो। मैले याद गर्दासम्म, म सानो हुँदासम्म दहीमा या दुधमा मुछ्ने सेतो टीकालाई नै लाउने चलन हो। अब यो सेतो टीकाको पनि आफ्नै दर्शन छ, रातो टीकाको पनि आफ्नै दर्शन छ। त्यसैले यो संस्कृतिको पाटो यति बृहत र विशाल छ कि म अरू पर्यटनको कुरामा, नागरिक उड्डयनको कुरामा म जान्न। संस्कृतिको पाटोमा यति धेरै हामी समृद्ध छौँ, दुनियाँका लागि, संसारभरिका मानिसहरूका लागि नेपाल हेर्न मिल्ने खालको, हेर्न मात्रै होइन अध्ययन गर्न मिल्ने खालको, अध्ययन मात्रै होइन अनुसन्धान गर्न मिल्ने खालको खुला सङ्ग्रहालयको रूपमा छ। हाम्रा प्रत्येक जातिले बोल्ने भाषाहरू फरक छन्, ती भाषाको ले बोकेको आफ्नै साहित्य छ, ती भाषाले बोकेको आफ्नै ज्ञान छ, ती भाषाले बोकेको आफ्नै दर्शन छ। हामी प्रत्येक मान्छेले लगाउने लुगा कपडा, खाने तौर तरिका, मैले भन्ने गरेको छु, भौतिक र अभौतिकको सजिलो परिभाषा के हो भने यो के अभौतिक के भौतिक। हामी थकाली खाना भन्छौँ। थकाली खाना भनेपछि दाल भात, त्यो पनि कालो दाल, तरकारी, अचार, अचार पनि विभिन्न थरी, गुन्द्रुकको अचार, गोलभेडाको अचार, विभिन्न थरी अचारहरू, करेलाको पनि अचार, यो अनि चरेसको थालमा खुवाउने खाने, यो भौतिक कुरा हो। तर अभौतिक कुरा हो के हो भने थकाल्ने दिदी अथवा आमाले आएको ग्राहकलाई व्यापारका लागि होइन, नाफाका लागि होइन, कति कमाउँछु भनेर होइन कि त्यो आएको मान्छेले खाएर सन्तुष्ट भएर जाओस्, खुसी भएर जाओस्, उसले दिदीले खुवाएको, आमाले खुवाएको हातको मिठो खानाबाट सन्तुष्ट भएर जाओस्, खाना पुग्यो बाबु म थपौँ, अलिकति थप्नुहोस् न भनेर जुन प्रेमपूर्वक खुवाउनुहुन्छ त्यो चाहिँ त्यो अभौतिक कुरा हो। थकाली खानालाई हामीले भौतिक कुरा मान्ने हो भने थकाल्ने दिदी अथवा आमाले खुवाएको, गरेको सत्कारलाई, गरेको प्रेमलाई अभौतिक मान्नुपर्छ। त्यसैले त्यो अभौतिक पक्ष, भित्रको पक्ष, संस्कृतिको पक्ष, प्राण तत्त्व त्यो महत्त्वपूर्ण छ। हामी नेपालीहरू अतिथि देवो भवको संस्कारमा हुर्किएका हौँ भनेर हामी भन्छौँ। त्यो अतिथि देवो भव, अतिथिलाई देवता समान मान्ने संस्कार हाम्रो अभौतिक पक्ष हो। अतिथिलाई मिठो खुवाउने कुरा, मिठो खाना दिनुभयो त्यो भौतिक कुरा हो। तर मिठो खानासँगै तपाईँले मिठो वचन बोल्नुभयो, राम्रो सत्कार गर्नुभयो भनेदेखि त्यो अभौतिक कुरा हो। त्यसैले नेपालको संस्कृति एउटा जातिमा होइन, एउटा भाषीमा होइन, एउटा संस्कृतिमा होइन, एउटा भूगोलमा होइन, यति व्याप्त छ। अहिले 124वटा भाषा थिए हाम्रा, गएको वर्ष भाषा आयोगले प्रतिवेदन बुझाउँदा 131वटा भाषा भन्यो। अझ अन्वेषण हुँदै जाँदा भाषाहरू अझ थपिन सक्छन्, हाम्रो संस्कृति अझ थपिन सक्छ। र जसरी कौडा गीतहरूको, नृत्यको उहाँले सङ्ग्रह गर्नुभयो, गाउँमा सङ्ग्रह गर्नुभयो, त्यो काठमाडौँमा फेला पर्दैन। अहिले भूमि पर्व नै हामीले यो हाम्रो सूचीकृत गर्न पर्यो भनेर, यो अभौतिक सम्पदामा सूचीकृत गर्नु पर्यो भनेर मन्त्रालयमा निवेदन दिनुभएको छ उहाँहरूले। अस्ति भर्खरै भेट पनि भएको थियो मेरो, मुन्दुङ संस्कृतिको चाहिँ संरक्षण गर्नु पर्यो भनेर निवेदन आएको छ। अहिले 105वटा निवेदनहरू हाम्रो मन्त्रालयमा आएका छन्, यसलाई सूचीकृत गर्नु पर्यो अभौतिक सम्पदामा भनेर 105वटा निवेदन आएका छन्। अनि अस्ति हाम्रो मन्त्रालयको महाशाखाको सहसचिव जो प्रमुख हुनुहुन्छ उहाँसँग भूमि पर्वमा आउनुभएका साथीहरूको मैले भेट गराएँ, म सँगै बसेँ। सँगै बस्दा त्यसका निश्चित इन्डिकेटर छन्। यहाँ टुडीखेलमा भूमि पर्व हामीले देखाएर त्यो भूमि पर्वको सूचीकरणको इन्डिकेटर पुरा हुँदैन। भूमि पर्व जहाँ मनाइन्थ्यो, जहाँ स्थानीयहरूले मनाउँथे, जुन स्थानीय तौर तरिकाले मनाउँथे, त्यसको चाहिँ त्यहीँबाटै हामीले त्यसको ओरिजिनालिटी के हो, त्यसको वास्तविकता के हो, त्यसको मौलिकता के हो भन्ने कुराको गहिराइमा पुगेपछि अनि मात्रै सूचीकृत गर्ने कुराको प्रक्रिया पुग्छ भन्ने लगायतका कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। अघि नै उहाँले भने जस्तो यो कौडा नृत्य गीत यो कुनै बेला चाहिँ यो के हो भन्ने लाग्थ्यो काठमाडौँमा मूलधारमा। म पनि देउडा गीतहरू यहाँहरूले सुन्नुहुन्छ, त्यही देउडा संस्कृति र सभ्यताबाट आएको मान्छे, देउडा पनि अनौठो लाग्थ्यो काठमाडौँमा। तर अहिले बिस्तारै यो प्रजातन्त्रपछि तपाईँहरूले याद गर्नुभयो होला, लोकतन्त्र आएपछि हामीले समावेशी संविधान बनाएपछि अब देउडा पनि मूलधारमा आएको छ, कौडा पनि मूलधारमा आएको छ। यो लोकतन्त्रको एउटा विशेषता हो, यो सुन्दर पक्ष हो। र हामीले अहिले यसपटक म यो सरकारको मन्त्री बनेपछि संस्कृति नीति अहिले हामीले मन्त्री परिषदमा पुर्याएका छौँ। त्यो नीति बाहिर आउन साथै, त्यो नीति कार्यान्वयनमा लिएर जान साथै हाम्रा यस्तै संस्कृतिहरूलाई मूलधारमा ल्याउने, यिनको रक्षा संरक्षण गर्ने काममा हामी तत्परताका साथ लाग्छौँ। त्यसका लागि एउटा वातावरण नयाँ नीतिले बनाउँछ। प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि र यो संविधान बनेपछि बन्ने संस्कृति नीतिले हामीलाई त्यतापट्टि अभिमुख गर्छ। त्यति मात्रै होइन, त्योसँग सम्बन्धित कानुनहरू यतिखेर राष्ट्रिय सभामा अभौतिक सम्पदा संरक्षण सम्बन्धी ऐन राष्ट्रिय सभाको समितिमा छलफलको क्रममा छ। त्यति मात्रै होइन, हामीले यो बिचमा एउटा कार्यविधि पनि बनाएका छौँ। त्यो कार्यविधिले अब हाम्रा सम्पदाहरूलाई सूचीकृत गर्ने, हाम्रो नेपालको सिस्टममा पनि सूचीकृत गर्ने, नेपाल सरकारको सिस्टममा पनि सूचीकृत गर्ने, युनेस्को सिस्टममा पनि सूचीकृत गर्ने, युनेस्कोमा पनि हाम्रा यी सम्पदाहरूलाई सूचीकृत गर्ने, त्यसलाई विश्वकै सम्पत्ति बनाउने, सबैको सम्पत्ति बनाउने, सबैको चासो, सबैको अध्ययनको अनुसन्धानको विषय बनाउने, अरूका निम्ति पनि, अरू पनि हेरेर हामीलाई हेर्नुहोस्, सुन्नुहोस्, हाम्रा बारेमा बुझ्नुहोस् र यसबाट लाभान्वित हुनुहोस् भन्ने बनाउने गरी हामीले मिहिनेत गर्नुपर्नेछ। यो मिहिनेत गर्न साथै हो भौतिक कुरा चाहिन्छ, हामीलाई थाहा छ, यो भवन पनि चाहिन्छ, यो बिल्डिङ पनि चाहिन्छ, उड्ने प्लेन पनि चाहिन्छ, लाउने लुगा पनि चाहिन्छ, खाइने ठोस चिज पनि चाहिन्छ। यी भौतिक विषयहरू हुन्। सँगसँगै अभौतिक विषय भित्रैदेखि जो एउटा हाम्रो इच्छा शक्तिको रूपमा छ, एउटा दृढताको रूपमा छ, एउटा भावनाको रूपमा छ, एउटा आस्थाको रूपमा छ, यो अभौतिक कुरालाई मजबुत बनाउँदै, सुदृढ बनाउँदै भौतिक कुरालाई पनि बलियो बनाउने दिशामा, विकासलाई पनि प्राप्त गर्ने दिशामा हामी अगाडि बढ्छौँ। त्यो दिशामा आगामी दिनमा हाम्रा कामहरू केन्द्रित हुनेछन्। हाम्रा विभिन्न संस्थाहरू छन्। यही नेपाल प्रज्ञा प्रतिष्ठानले यहाँ सबै भाषाले बोकेको साहित्यको संरक्षण गर्ने काम गर्छ। भाषा आयोग छ, भाषा आयोगले भाषाहरूको संरक्षण गर्ने, तिनको विकास गर्ने काम गर्छ। अस्ति भर्खरै भाषा आयोगमा हामीले एउटा ल्याब जहाँ अध्ययन गर्न सकियोस्, भाषाहरूको अध्ययन गर्न सकियोस् भनेर एउटा ल्याबको स्थापना हामीले गरेका छौँ। अहिले पछिल्लो पटक भाषा अध्ययनका निम्ति एउटा ल्याबको व्यवस्था गरेका छौँ। अरू त्यस्ता संस्थाहरू छन्। प्रज्ञा प्रतिष्ठान यो भइहाल्यो, सङ्गीत नाट्य प्रतिष्ठान जसले त्यही ढङ्गले सङ्गीत र नाट्य क्षेत्रको चाहिँ संरक्षणको काम गर्छ। ललित कला प्रतिष्ठान छ जसले हाम्रा प्रत्येक समुदायमा भएका थाङ्का लगायतका विभिन्न खालका हामीसँग चाहिँ ललित कलासँग सम्बन्धित कामहरू छन्, कलासँग सम्बन्धित हाम्रा चाहिँ सम्पदाहरू छन्, ती सम्पदाको संरक्षण लगायतको काम गर्ने काम गर्छ। यो दिशामा नेपाल मगर विद्यार्थी सङ्घले गरेको कामले हामीलाई त्यतापट्टि अभिप्रेरित गर्छ, नयाँ पुस्तालाई त्यतापट्टि अभिप्रेरित गर्छ भन्ने लाग्छ। यो स्मृति दिवसका दिन म कालजयी गीतका गायक जसका गीतहरू हामी हाम्रो कानमा मन मस्तिष्कमा आज पनि गुन्जायमान छन्। अघि हामीले सुन्यौँ, ऋतुहरूमा तिमी साँझको जुनसँगै जति माया लाए पनि चोट के हो व्यथा के हो भुलु भुलु लाग्यो मलाई भन्ने लगायतका कालजयी गीतका सर्जक जो थोरै उमेरमै 45 वर्षको उमेरमै उहाँ बित्नुभयो, 45 56मा बित्नुभयो, 9 सालमा जन्मिनु भएको, लगभग 45 वर्षको उमेरमै बित्नुभयो। तर छोटो समयमा पनि उहाँले हामीलाई ठुलो गुण लगाएर जानुभएको छ। उहाँका यी कालजयी गीतहरू अनन्त कालसम्म नेपालमा, हाम्रो नेपाली सङ्गीत क्षेत्रमा, नेपालको संस्कृति प्रवर्धनको क्षेत्रमा ती गीतहरूले हामीलाई सधैँ ऊर्जा दिइरहनेछन्, हामीलाई एउटा बाटो देखाइरहनेछन्। त्यस दृष्टिकोणले पनि म लामा, हाम्रो अरुण लामालाई, अरुण थापा मगरलाई म हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु र उहाँले देखाउनु भएको बाटो एउटा प्रतिभा प्रस्फुटन गरेर जनमानसलाई, श्रोताहरूलाई, दर्शकहरूलाई जसरी एउटा उहाँले एक किसिमले चाहिँ हामीलाई तरङ्गित गर्नुभएको थियो, त्यो बाटोमा नयाँ पुस्ताका साथीहरू पनि आगामी दिनमा लाग्नुहुनेछ। यसमा हामी सबैको साथ सहयोग रहनेछ। मैले अघि कार्यक्रमको अध्यक्षलाई भन्दै थिएँ, अर्को पटक कार्यक्रम गर्दा पोहोर आरआरमा गर्नुभयो, यसपटक प्रज्ञा प्रतिष्ठानको सानो हलमा गर्नुभयो, अर्को पटक सकिन्छ भने प्रज्ञा प्रतिष्ठानको ठुलो हलमा गर्नुहोस्, राष्ट्रिय नाचघरमा गर्नुहोस्, पत्रम पुष्पम जोसँग जे सम्भव हुन्छ स्रोत पनि जुटाउनुहोस् र हामीले पनि हाम्रो ठाउँबाट, मन्त्रालयको ठाउँबाट, कुनै निकायबाट तपाईँहरूको कार्यक्रमलाई, तपाईँहरूको संस्थालाई केही सहयोग पुर्याउन सकिने ठाउँ भयो भने हामी समयमै छलफल गरौँ। म त्यसका लागि पनि हामीले गर्न सकिने कुरामा जे सकिन्छ जिम्मेदारीपूर्वक यो संस्थाले गरेको काम र यो संस्थाले गरेको सृजनशीलता र यो संस्थाले गरेको सत्कर्मप्रति सहयोग पुग्ने गरी सहयोग गर्ने कुराको म वचनबद्धता पनि दिन्छु भनेर मैले उहाँलाई भन्दै पनि थिएँ। आगामी दिनमा त्यसका लागि मन्त्रालय र व्यक्तिगत रूपमा म नेपाली काङ्ग्रेस पार्टीको एउटा पदाधिकारीको नाताले हाम्रो पार्टी पनि तपाईँहरूको साथमा छ। तपाईँहरूले यो सृजनशील कामलाई अगाडि बढाउनुहुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भयो र यो कार्यक्रम अझ व्यवस्थित ढङ्गले बेलुकासम्मै भव्यतापूर्वक यहाँहरूले सञ्चालन गर्नुहुनेछ, उत्साहपूर्वक सञ्चालन गर्नुहुनेछ। हाम्रो अरुण थापा मगरलाई सम्झिने, उहाँको स्मृति र उहाँको स्मृतिबाट आगामी दिनमा हामी पनि त्यस्तै एउटा अब्बल कलाकार बनौँ भन्ने कलाकार साथीहरू पनि यहाँ हुनुहुन्छ, थुप्रै चर्चित कलाकार साथीहरू यहाँ हुनुहुन्छ। अरू नयाँ पुस्ताका साथीहरूले पनि त्यो बाटो लिने किसिमले यो कार्यक्रम एउटा उत्प्रेरणाको कार्यक्रम, हामीलाई सही बाटो देखाउने कार्यक्रम, हाम्रो उज्जवल भविष्य र भविष्यसम्म हामी यो क्षेत्रमा दृढतापूर्वक लाग्छौँ, साधनाका साथ लाग्छौँ, मिहिनेतका साथ लाग्छौँ, लगनका साथ लाग्छौँ भन्ने त्यो अठोट दिने प्राप्त गर्ने कार्यक्रम पनि हो भन्ने कुराको विश्वास समेत व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।